अहिले हामी अमरसिंहको अस्थि भत्काउनु भएको टाढाको अगाडि दुईजना अगाडि बढ्नेछु। अगाडि बढेर हजुरलाई देखाउँदै जानेछु। यहाँनिर welcome gate यहीँ थियो। हामी फेरि हाम्रो काम भ्याएर हामी फर्किँदैछौँ। पहिलाको पुल लेफ्ट साइडमा यही मात्रै पुल थियो पहिला, अहिले मजाले दुबोहरू लगाउँदै आएको रहेछ। छु हजुरहरूलाई देखाउनुको लागि। ल त्यस्तो ल सम्पूर्णमा नमस्कार।
नमस्कार,
म लोकमान गुरुङ, मेरो भाइ शिव गुरुङ, हामी दुईजना अहिले हामी उहाँ बोडी बजारसम्म जाने काम परेको छ र हामीले अमरसिंहदेखि लिएर उहाँ बोडी बजारसम्मको हाइवे बाटोको दृश्य अवस्था हजुरहरूलाई देखाउने छु र के कस्तो छ हेरेर सुझाव लेख्नु नभुल्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु।
म शिव गुरुङ। अवस्था।
ल अब हामी घरबाट निस्किँदैछौँ, अब वहीँ गएर हजुरलाई भेट्नेछौँ। अहिले हामी अमरसिंहको अस्थि भत्काउनु भएको टाढाको अगाडि, ल हेर्नुहोस् त उताको दृश्य यस्तो राम्रो छ। अब हामी यहाँबाट जान अगाडि बढ्नेछु। अगाडि बढेर हजुरलाई देखाउँदै जानेछु कस्तो हुँदैछ बाटोको अवस्था हेरेर गर्नु होला। तर धेरै धेरै कामहरू बाँकी छ त। यतातिरको साइड हामी अहिले लेफ्ट साइडबाट जाँदैछौँ। दामी बनाएको छ बाटो। यहाँ कलरहरू गर्दा होइन भाइ, र उ गर्दा एकदमै।
भाइ।
यता चाहिँ नागिन टोल इलाका। अहिले हामी शिवचोकको छेउछेउमा आइपुग्यो। पहिला यहाँनिर welcome gate यहीँ थियो। मेरो पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यहीँनिर welcome gate थियो। अहिले चाहिँ welcome gate भिडियोमा मात्रै सीमित भयो। अब यता अन्नपूर्ण हस्पिटल र यहाँ चाहिँ शिवचोक, शिव मन्दिर, बाटोको दाहिनेपट्टि होइन भाइ, त्यो साइड साइडमा मजाले बाँडेको छ, किनकि नाला ठुलो नाला छ नि त, त्यही भएर त्यो दामी छ, दामी बनाएको।
हजुर भाइ।
अहिले औद्योगिक क्षेत्रको इलाकातिर आइपुगेको छ औद्योगिक क्षेत्र गेट। यता मेरो लेफ्ट साइडमा पुलिस चौकी, त्यस्तै मजाले बाढ तलैसम्म कहाँसम्म रहेछ, तलतिर गएको छैन। आज चाहिँ गएर हजुरलाई प्रत्यक्ष देखाउने छु। यहाँ जो लक्ष्मी ल्याङ भएको घर चाहिँ अहिले चाहिँ दुई भाइ लाग्दैछ, यस्तो बनाउँदैछ। यता साइडको सानो बाटो नि बन्दैछ, बन्ने क्रम जारी नै छ। ल हेर्नुहोस् त, यस्तो दामी छ। अब यताबाट हेर्दाखेरि हजुरहरूले मेरो राइट साइडमा एयरपोर्टतिर जाने बाटो, म एक दिन हजुरहरूलाई यहाँदेखि लिएर एयरपोर्टसम्मको भ्यू पनि पक्का देखाउने छु। यहाँदेखि तल एयरपोर्ट जाने, हामी सिधै अगाडि लाग्दैछ। ल अगाडि त भैँसी रहेछ, भैँसीको कति राम्रो पहाड पनि। यता हाम्रो समाजघर, उति नेकुलबाट भोजारी समाजघर, यतातिर बाटो बन्दैछ, सफा गर्दै हुँदैछ। अस्तिको भिडियो मैले यो बाटो सफा गरेर पिच बनाउँदै गरेको हजुरहरूलाई देखाएको थिएँ। अहिले हामी एकदम कति 20को स्पिडमा छ, किनभने हजुरहरूलाई देखाउनुको लागि हामी एकदमै स्लो मौसममा कम स्पिडमा हिँड्दैछौँ, किनभने सबै भ्युवर्सहरूलाई देखाइदिउँ न भनेर हामी नर्मल स्पिडमा चल्दै हिँड्दैछौँ। पोखरामा यस्तो दामी बाटो बन्दैछ ल हेर्नुहोस् त। हामी सिधै निस्किनुपर्छ है। अब यहाँको नियमहरू पनि खासै उ भएको छैन। बाटोको जब यहाँ पुरै लेनहरू बनाउला अनि तबै मात्रै एकदमै राम्रो हुन्छ होला। अहिलेलाई त जता पायो त्यतैबाट घुसाउँदैछ होला गाडीहरू। वाउ, कस्तो राम्रो भ्यू देखेको अगाडि। भाइले ड्राइभ गर्दैछ, म चाहिँ पछाडि छ, किनभने हेरौँ हामी चाहिँ ल यसरी सफा गर्दै यहाँ ऊ रोप्ने रहेछ होइन भाइ, दुबो रोप्नुको लागि एकदम रेडी बनाएको रहेछ है, दुबोहरू ल्याएको रहेछ।
फुल। अँ,
यहाँ दुबो लगाएर हेर्दाखेरि आउँदा म आउने छु र देखाउने छु हजुरहरूलाई। आज हामी मेनली भन्नुपर्दा बोडी बजारतिर सानो काम थियो, त्यही भएर आउने क्रममा होइन सबै भ्युवर्सहरूलाई ल यहाँ चाहिँ लगाउँदै रहेछ भाइले ल, यसरी दुबो लगाउँदै रहेछ ल।
लगे।
यो दुबो लगाउने रङ लगाउने यताउता गरेर दामी हुन्छ नि हौ बाटो। यता आउने क्रममा हजुरहरूलाई नि यहाँको पोखराको सानो बाटोको विकासको ऊ पनि देखाइदिउँ न भनेर म देखाउन गइरहेको छु। हेर्नु होला अनि कस्तो छ के छ कमेन्ट लेख्नु चाहिँ नभुल्नु होला है सबैजनाले। यस्तो मजाले सफाइ गर्दैछ यहाँ अगाडि हजुरहरूले देख्नुहुन्छ, यहाँ बहिनीहरूले सफाइ गर्दै रहेछ। हामी यसो मैले अगाडिको उसमा पनि देखाएको छु हजुरहरूलाई, सफाइ गर्दैछ अनि हुँदैछ। अब हामी बिल्कुल विजयपुर खोलाको छेउमा आइपुग्यो। यहाँको पुल पनि देखाउने छु ल हेर्नु है। वाउ, यहाँबाट नि हिमाल कस्तो मजाले देखेको हेर्नु त, अगाडिको डाँडा काँडाहरू क्या दामी देखेछ। दुइटै पुल, उताको चाहिँ मेरो राइट साइडको पुरानो पुल हो, यो नयाँ पुल दुइटै सञ्चालनमा आइसकेको छ। ल हेर्नु त, यो हो नयाँ पुल। नयाँ पुल भन्नाले विजयपुरको अहिलेको बन्दै गरेको पुल पुरा फाइनल भएको रहेनछ। म धेरै भयो यता उता नआएको। यहाँ अगाडि कहाँबाट है कत्रो छारा आएको है। हामी केही अगाडिसम्म जानेछु र देखाउने छु। कस्तो झर्ना आएको यहाँनिर, यो माथि डाइरेक्टदेखि आएको झर्ना होला है। कस्तो दामी भएछ ल। गऱ्यो भने नहुने के रहेछ र ल। यहाँ पहिला कस्तो थियो, एउटा मात्रै बाटो, त्योभन्दा सानो बाटो त्यो थियो ल। अहिले यस्तो राम्रो विकास भएको छ, दामी छ ल। अगाडि त पुरा रङहरू पनि गरेको छ। म एक दिन हामी हजुरलाई यही बाटोको मात्रै भिडियो लिएर आउनेछु। कति लामो गाडी रहेछ, यस्तो लामो पो गाडिदिने रहेछ ल। यसरी यस्तो लामो गर्ने जसले भन्दा ल। अब अगाडिको चाहिँ उसले यसो गाड्ने चाहिँ निकै लामो पो गाड्ने रहेछ होइन। यत्रो ल हेर्नु त, यति लामो निकालेछ, अब आधाभन्दा बढी गाडिदिन्छ त्यहाँ।
कस्तो मजाले जाने रहेछ हौ। ढुङ्गा पऱ्यो भने के हुन्छ होला? ल अब यति लामो गएको छ, उसलाई आधाभन्दा बढी गाडिदिन्छ हेर्नु त। नाप्दैछ उसले। ल गाडी आयो, कस्तो मजाले गाड्यो। सफाइ अभियान चल्दैछ त माथिबाट, यता लगाइसकेको रहेछ। ल हामी फेरि हाम्रो काम भ्याएर हामी फर्किँदैछौँ, किनभने उहाँको दृश्य हामीले देखाउनु सकिएन हजुरहरूलाई, किनभने नदेखाउँ उहाँको काम भनेर हामी फर्किने क्रममा फेरि हामी तकरिबन विजयपुरमा नै आइपुग्यौँ। ल माथि हिमाल यस्तो दामी देखेछ, तल तल हरियाली, माथि हल्का बादल, बादलमाथि हिमाल, एकदमै रमाइलो दृश्य। मौसम नै यस्तो छ, हरियाली हरियाली जता हेऱ्यो उतै। आज यो विजयपुर मेरो राइट साइडमा पहिलाको पुल, लेफ्ट साइडमा यही मात्रै पुल थियो पहिला, अहिले दुईवटा पुल। त्यो उताको पुल पनि पुरा सञ्चालनमा त आएछ, तर फिनिसिङ चाहिँ भएको रहेनछ राम्रोसँग। ल हजुरहरूलाई पनि म सानो भिजिट गराउँदैछु। यहाँ अगाडि यस्तो मजाले वाल लगाएर यहाँ दुईवटा गाडी छिर्नु पनि मुस्किल मुस्किलको बाटो थियो। ल अहिले यस्तो दामी बनाएको छ। अहिले हामी बिल्कुल विजयपुर पुल कटेर अगाडितिर आउँदैछ भाइ र म। हामीले विशेष गरेर हजुरहरूलाई यो बाटोको दृश्य देखाउनुको लागि एकदमै स्लो 20को स्पिडमा चलाउँदैछु। ल हेर्न त, यो दामी छ, यस्तो राम्रो देखेको है भाइ। अगाडिको भिडियो हेर्नु त। ल यताबाट हाम्रो मेरो दिदीको घरतिर जान्छ। यस्तो मजाले दुबोहरू लगाउँदै आएको रहेछ। ए पुरा दुबो लगाउँदैछ। यो भोलि पुरा हरियाली भएपछि यस्तो दामी देख्ने छ। आम्मामामा बवाल छ बवाल। माथि देखेको काउँ डाँडा कि के अरे, कि गाउँ धारा र होइन र?
माथि देखेको
ए होइन, गाउँ त यता हो नि, साँच्चै सरानकोट डाँडा हो नि।
उसो सराङकोट
माथि यस्तो दामी देखिन्छ सरानकोट। ल यो त बिहान एकदमै खुलेको थियो, तर अहिले चाहिँ यो भएको छ। नानी बाबुहरू बिचबाट काट्ने रहेछ है। ल यहाँ हेर्नुहोस् त, यस्तो दामी गरेर राखेको छ। ए पुरा तलबाट दुबो लगाउँदै आएको रहेछ। हामी अब अलिकति तल के अरे यो ठाउँको नाम खसी बजारको साइडतिर आइपुग्यो होइन, खसी बजारको साइडतिर आइपुगेको छौँ।
अब भने हाम्रो पोखराको इन्टरनेसनल एयरपोर्टको छेउतिर आउँदैछ। ल होइन रहेछ, ल कदम मार्गमा पो आइपुगेको रहेछ बल्ल। कदम मार्ग पछि बल्ल खसी बजार, खसी बजारपछि पोखरा इन्टरनेसनल एयरपोर्ट जाने बाटो आउँछ। अहिलेलाई हामी अगाडि बढ्दैछु हजुरहरूलाई देखाउनुको लागि। ल त्यस्तो छ, बायाँपट्टि पनि पिच भइसकेको छ, पुरा मापदण्ड गरेर गरेको होला नि यता है, बनाउँदै गरेको होला। यो अगाडि हाम्रो पोखरा भोकदेउराली तमु समाजको भवन, यहाँ अगाडि हजुरहरूले झन्डाहरू देख्नुभएको छ एउटा दुईवटा। अब भने हामी बिल्कुल इन्टरनेसनल एयरपोर्ट जाने बाटोको अगाडि आइपुग्यो। यहाँ चाहिँ बन्दैछ, यहाँ अगाडि पछाडि माथि तल बनिसकेको स्थिति यहाँ चाहिँ बन्दैछ। ल यताबाट पुरा इन्टरनेसनल एयरपोर्ट जान्छ। यहाँ जाँदाखेरि म हजुरहरूलाई देखाउने छु। ल यसरी बन्दैछ, यहाँ नालातिर पुरा यस्तो बार लगाएको छ, दामी भ्यू देखेछ। ल हेर्नु त, यस्तो मजाको बाटो बनेको छ। जब रङ रोगन र पुरा फाइनल भएर म हजुरहरूलाई देखाउने छु। अहिलेलाई हल्का देखाइराखेको छु। यता हजुरहरूले फेरि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ यो लक्ष्मी सनराइज ब्याङ्क भएको घर चाहिँ ससुराल पऱ्यो होइन भाइ।
हजुर
अब हामी दुईजना केही छिनमा अहिले विजयपुरमा सानो काम भएर गएको थियो, फर्किँदैछु। मलाई भाइले घरमा पुऱ्याइदिएर अनि भाइ चाहिँ घर जानुहुन्छ। यस्तो छ यहाँबाट अब हामी फर्क्यौँ है भाइ, घुम्नु छ भने। अगाडि पुल बन्दैछ, पुल कस्तो बनेछ म पछि देखाउने छु। ल हामी अगाडि नगएर यहीँबाट मुड्दैछौँ, पछि देखाउने छु। ल त्यो बन्दैछ यता। ल कसको घरहरू परेछ सबै, अब केही पछाडि पछाडि सार्नुपर्छ होला मापदण्डले गर्दाखेरि धेरै घरहरू अलिक पछि पछि सर्छ होला। तलतिर त सबै बनिसकेको स्थिति, तर यता चाहिँ अलि बनेको छैन। हामी एकदमै बुद्ध चोकबाट तलतिर झर्दैछु। को कसको घर पर्यो गेस गर्नु होला, यो घर कसको होला गेस गरिहाल्नु होला। हजुरहरूले देखेर पनि थाहा पाइसक्नुभयो होला। यता यहाँसम्म बनेको रहेछ। यहाँ अगाडि होटल टाक्स, यो चाहिँ अमरसिंह र बुद्ध चोकको बिचमा। फेरि हामी अमरसिंह चोकतिर नै बाई बाई। ल अगाडिबाट भाइले, एकजना भाइले मेरो भ्लगलाई देखेर बाई बाई गर्दै थियो। ल बिल्कुल हामी अमरसिंह चोकमा आइपुग्यो, अमरसिंह पेट्रोल पम्प। ल यहाँ चाहिँ अमरसिंह डेन्टल क्लिनिक, यो भाइको क्लिनिकमा एकदमै राम्रो सर्भिस हुन्छ। म धेरै पहिलादेखि भाइले गर्दै आएको। ल अब म घरतिर लाग्छु। ल भाइ र म हाम्रो काम पनि भ्याएर घर आइपुग्यो। अनि भाइ चाहिँ उता घरतिर जानुहुन्छ अरे, बस्नु भनेको मान्नु भएन। अनि हाम्रो भिडियो नि यहीँ इन्ड गर्छु। भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
एकदमै सब्सक्राइब गर्दा
नयाँ साथीहरू छ भने एकदमै सब्सक्राइब गरिदिनु होला होइन र भन्दै हामी दुईजना बिदा हुन्छु।
हजुर, एकदम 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 हजुर।
Okay, bye bye.
Bye bye.